नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 10 को शिक्षा विषयको एकाइ 5 मा रहेको शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन पाठको अभ्यास यो भिडियोमा लिएर आइसकेको छु। पहिलो खण्ड तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अभ्यास 1 नम्बर भन्दैछ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ शैक्षणिक उद्देश्य भनेको के हो? शैक्षणिक उद्देश्य भनेको पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गराउनका लागि सञ्चालन गरिने कार्यकलाप हो। अनि अब ख नम्बरको क्वेसन छ। ख नम्बरको क्वेसनले यहाँ भन्दैछ संज्ञानात्मक उद्देश्यका कुनै दुई उदाहरण उल्लेख गर्नुहोस्। संज्ञानात्मक उद्देश्यका कुनै दुई उदाहरण, सजीव र निर्जीवका बीचमा फरक देखाउनु, शब्दहरूको अर्थ बताउनु हुन्। अब ग नम्बर क्वेसन, गमा भन्दैछ दैनिक पाठ्य योजनाका अङ्गहरू के के हुन्? दैनिक पाठ्य योजनाका अङ्गहरू विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण कार्यकलाप, मूल्याङ्कन र गृहकार्य हुन्। अनि अब घमा भन्दैछ कक्षा कोठा व्यवस्था अन्तर्गत के के पर्छन्? कक्षा कोठा व्यवस्था अन्तर्गत कक्षा कोठाभित्र सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्नु लगायतका कुराहरू पर्छन्। अब अङ्ग नम्बर क्वेसन भन्दैछ शैक्षणिक सङ्गठन भनेको के हो? शैक्षणिक सङ्गठन भनेको शैक्षिक कार्यकलापका लागि उपलब्ध शिक्षक, कक्षा कोठा र समयलाई मध्यनजर गरी कक्षालाई विभिन्न ढाँचा अनुसार व्यवस्थित गर्ने प्रक्रिया हो। अब 2 नम्बरको यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। 2 नम्बरमा भन्दैछ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। अब क नम्बर भन्दैछ सिप र अभिवृद्धि सम्बन्धी उद्देश्यहरूमा के फरक छ? सिपसँग सम्बन्धित शैक्षणिक उद्देश्य नयाँ नयाँ सिप परक कामसँग सम्बन्धित हुन्छ। यसले यस्ता कार्य गर्न सक्ने क्षमता प्रदान गर्न जोड दिन्छ, जस्तै गीत यति र लय मिलाएर कविता वाचन गर्नु, मेच, गिलास, भाँडा, चरा, त्रिभुज आदि वस्तुहरूको चित्र बनाउनु, दाँत माझ्नु, कपाल कोर्नु, जुत्ता लगाउनु, विभिन्न खेल खेल्नु आदि अभिवृद्धि वा व्यवहारसँग सम्बन्धित शैक्षणिक उद्देश्यहरूले नयाँ नयाँ व्यवहार, बानी बेहोरा वा धारणाहरूको विकासमा जोड दिन्छ। जस्तै ताजा र सफा खानेकुरा खाने बानी बसाल्नु, शिष्ट र सभ्य बोली बोल्नु, सरसफाइमा ध्यान दिनु आदि। यसरी हेर्दा यिनमा कार्य गर्न सक्ने र धारणा निर्माण गर्ने कुरामा मुख्य फरक छ। अब क्वेसन नम्बर ख, अब 2 को खमा के भन्दैछ क्वेसनले? शिक्षण सिकाई क्रियाकलाप प्रभावकारी बनाउन पाठ्ययोजनाको भूमिका उल्लेख गर्नुहोस्। दैनिक पाठ्ययोजना भन्नाले दैनिक कक्षा शिक्षणका लागि गरिने पूर्व तयारी हो। दैनिक पाठ्ययोजना विषय शिक्षकले बनाउने गर्छन्। दैनिक पाठ्ययोजनाभित्र कुनै पाठ्यमा के, कति, किन, कसरी सिकाउने भन्ने कुराको योजना बनाइन्छ। शिक्षण गर्दा दैनिक पाठ्ययोजना बनाई शिक्षण गरिन्छ। पाठ्ययोजना बनाउँदा वस्तुको उद्देश्य, शैक्षणिक सामग्री, शिक्षण विधि, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य के गर्ने, कसरी गर्ने स्पष्ट गर्नुपर्छ। दैनिक पाठ्ययोजना विषय शिक्षकले बनाउने गर्छन्। शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बनाउन पाठ्ययोजनाको भूमिका एकदमै विशिष्ट छ, किनभने यसले निम्न अनुसारका काम कुरा गराउन मद्दत गर्छ। जस्तै अब बुँदामा यहाँ दिएको छ। अब यहाँ तपाईहरु आफै बुँदा पढ्न सक्नुहुन्छ, धेरै बुँदाहरू छ। यो सबै बुँदाहरू पढ्दै जानु एक एक गरेर। म पढ्दा भिडियो धेरै लामो हुन्छ। यहाँ छ। अब लाग्यो क्वेसन नम्बर ग तर्फ। अब ग नम्बर क्वेसनले भन्दैछ प्रभावकारी कक्षा कोठा व्यवस्थापन कसरी गर्न सकिन्छ, वर्णन गर्नुहोस्। अब यहाँ कक्षा कोठाभित्र सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्नुलाई नै प्रभावकारी कक्षा कोठा व्यवस्थापन भनिन्छ।
प्रभावकारी कक्षा कोठाको व्यवस्थापन भएमा मात्र अर्थपूर्ण शिक्षण सिकाइ हुन्छ। प्रभावकारी कक्षा कोठा व्यवस्थापनका लागि विभिन्न कुराहरूको व्यवस्थापन गर्न अपरिहार्य हुन्छ। जस्तै निम्नलिखित काम कुराहरू गरेर प्रभावकारी कक्षा कोठा व्यवस्थापन कसरी गर्न सकिन्छ। अब यहाँ तीनवटा लेखेको छु र त्यसको बारेमा कक्षा कोठाको भौतिक व्यवस्थापन, त्यसपछि त्यसको बारेमा अनि शैक्षणिक सामग्रीको व्यवस्थापन अनि शिक्षण क्रियाकलापको व्यवस्थापन। अनि अब क्वेसन घतर्फ लाग्यो। अब घ क्वेसनले भन्दैछ कक्षा शिक्षणका दुर्बल पक्षलाई कसरी हटाउन सकिन्छ, यसका उपायहरू बनाउनुहोस्। अब यहाँ सबै म लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। यो सबै यसको आन्सर हो। यहाँ ठुलो छ, धेरै लामो उत्तर छ यसको, हेर्न लङ क्वेसन रहेको छ। अब हटाउने मुख्य उपायहरू यस प्रकार छन्। अब बुँदामा यसको उपायहरू लेखेको छु, जस्तै शिक्षणले कक्षा कोठामा सम्पूर्ण जिम्मेवारी लिने वातावरण निर्माण गर्ने, शैक्षणिक सङ्गठन शिक्षक र विद्यार्थीहरूको सम्बन्ध निकट र प्रभागत बनाउन प्रयत्न गर्ने। अनि अब यो बाँकी यो साइड बुँदाहरू रहेको छ। अब अर्को बुँदा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। शिक्षकलाई विद्यार्थीहरूको प्रतिभा, अभिरुचि, चाहना, आवश्यकता र सिकाइ कमजोरीका बारेमा आवश्यक जानकारी दिने, कक्षा शिक्षणको मर्म अनुरूप अनिवार्य रूपमा शिक्षण गर्ने आदि। अब अङ्ग नम्बर क्वेसन रहेको छ, बहुकक्षा शिक्षण भनेको के हो, कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुन्छ। अब यसको बारेमा यहाँ लेखेको छु र यसको यहाँ हेर्न सक्नुहुन्छ, सबैमा यहाँ लेखेको छु। अनि बहुकक्षा शिक्षण उपयोगी हुन्छ कस्तो, यो तपाईँहरू मात्रै यसबाट बुँदाहरू लेख्नु। यहाँ जुन बुँदाहरू लेखेको छु यो सबै बुँदाहरू लेख्नु, यो बुँदाहरू, यो सबै जुन बुँदा छ त्यो बुँदा मात्रै लेख्नु, यो बुँदाहरू सबै हो। अनि अब क्वेसन रहेको छ 4 नम्बर क्वेसन। 6 क्वेसन छ, बहुकक्षा वस्तु स्तर शिक्षणको छोटो परिचय दिनुहोस्। अब यहाँ दिएको छु परिचय, धेरै लामो छ तर तपाईँहरू यसबाट सबै नलेख्दा पनि हुन्छ, यसबाट मिलाएर मात्रै लेख्नु, यसमा धेरै लेखेको छ। यहाँ हेर्न सक्नुहुन्छ सबै यसमा नै लेखेको छ, यहाँ हेर्नु। अब क्वेसन नम्बर लाग्यो 6 तर्फ, 2 को 6। अब 6 मध्ये शैक्षणिक उद्देश्य भनेको के हो, शैक्षणिक उद्देश्य कति प्रकारको हुन्छ। अब यहाँ सबै लेखेको छु। यहाँ शैक्षणिक उद्देश्य थाहै छ, 3 प्रकारको हुन्छ। अब त्यो 3 प्रकार जुन हुन्छ त्यो यो हो, एउटा ज्ञानसँग सम्बन्धित उद्देश्य, अनि अर्को छ सिपसँग सम्बन्धित उद्देश्य, अनि अर्को छ प्रवृत्ति वा व्यवहारसँग सम्बन्धित उद्देश्य। यो तीनवटा हुन्छ। अब आयो 3 नम्बरको। 3 नम्बर भन्दैछ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ विषयगत शिक्षण र कक्षा शिक्षणमा तपाईँ कुन शिक्षणलाई उपयोगी ठान्नुहुन्छ, तर्क प्रस्तुत गर्नुहोस्। अब कुन राम्रो हो त्यसको बारेमा भन्दैछ लेख्नका लागि, उपयोगी कुन हुन्छ धेरै उपयोगको लागि। अब यहाँ सबै म लेखिदिएको छु, यहाँ बुँदाहरू लेखेको छु, प्रायः जसो बुँदाहरू लेख्नु हो तपाईँहरू। यो बुँदाहरू जुन लेखेको छु यो बुँदाहरू। अब क्वेसन एउटा मात्र रहेको छ, त्यसपछि चाहिँ प्रयोगात्मक कार्य। अब एउटा क्वेसन रहेको छ यहाँ, दैनिक कार्यतालिकाले विद्यालयको शिक्षण कार्यलाई व्यवस्थित गर्न कसरी सहयोग गर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ बुँदाहरू लेखेको छु, पहिला बुँदाहरू लेख्नु तपाईँहरू। यहाँ बुँदाहरू छ, सबै बुँदाहरू यहाँ हेर्नु बुँदाहरू छ, यो बुँदाहरू लेख्दै जानु, यो सबै बुँदाहरू हो आन्सर। अब एउटा जुन के प्रयोगात्मक कार्य छ यो आफै गर्न सक्नुहुन्छ। जुन प्रयोगात्मक कार्य यस प्रकारको रहेको छ, तपाईँको आफ्नै विद्यालय वा नजिकको कुनै एक विद्यालयको कक्षा कोठाको व्यवस्थापनमा आधारित रहेर कुनै एक कक्षा कोठाको अवलोकन गर्नुहोस् र प्रभावकारी रूपमा कक्षा कोठाको व्यवस्थापन गरेका छ कि छैन हेर्नुहोस् र छ भने के के छ, छैन भने के के छैन कुराको बारेमा टिपोट गरी शिक्षकलाई देखाउनुहोस्। अब तपाईँहरू आफै कुनै नजिकको विद्यालयमा गएर हेर्नु के के व्यवस्थापन भएको छ, के के छैन, अवलोकन गर्नु, गएर हेर्नु प्रत्यक्ष रूपमा अनि यसको बारेमा शिक्षकलाई आएर कक्षा कोठामा सुनाउनु। ल त आजको भिडियो यतिकै साथीहरू। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्न नबिर्सर्नु होला। धन्यवाद।